हाँसोको रेन्ज भयो। अनि 25% चाहिँ यो चाहिँ 50 हाँसेर देखाउनु पर्यो।
अनि अर्को ठुलो, अनि ठुलो चाहिँ
अनि अरू यो ठुलो चाहिँ अघि नै हल आउँछ, अनि कुमार हल आउनु जाउँछ, अनि त्यसपछि राजारामलाई घरमा छोड्छ, अनि घर आइन्छ हामी। मलाई त दाल भात तरकारी एकदमै राम्रो लाग्यो यार। मैले त खाइसकेँ, साह्रै टेस्टी थियो। ल हामी तपाईँलाई उतापट्टि। धन्यवाद भाइ।
Thank you.
आज दाल भात तरकारी खाएर त आउनु भएको छैन होला हल।
छैन बिहानै आइयो होइन। सबभन्दा पहिले बिहान उठ्यो, उठ्ने बित्तिकै मोबाइल हेऱ्यो, सबैमा त्यो क्यु फेसमा रातो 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 रातो, धेरै ठाउँमा सोल आउट, धेरै ठाउँमा हाउसफुल भएको त्यो हेर्दाखेरि केही प्रतिशत खुसी हुने स्वाभाविक कुरा हो। त्यो खुसीको साथसाथै गोपीकृष्ण हलमा आइयो। आज गोपीकृष्ण हलको यो प्राङ्गणमा बसिरहेको छौँ। धेरै दर्शकहरूले आजै नै दुईजना के अरे 8-9 जना मैले रिपिट हिजो गएर आज हेरेको रिपिटहरू मान्छेहरू पनि पाइयो, त्यो उहाँहरूको आशीर्वाद पनि पाइयो। धेरै रमाइलो घरभित्रको कथाहरू छ। यो त हाम्रो कथा, हाम्रो काकाको कथा, यो हाम्रो बुवाको पनि कथा भन्नेहरू पनि सुन्यो, खुसी लागिरहेछ।
यो राजाराम दाईको कथा हो कि होइन? यो
अब खेलेको छु भएपछि मेरै कथा भइगयो नि त्यो त।
रियल जिन्दगीको कथा।
रियलमा त छैन, रियलमा हरिवंश मेरो ज्वाइँ पनि होइन, निरु त छोरी पनि भएन।
आज चाहिँ के भन्नुहुन्छ, दर्शकको माया चाहिँ एकदम तपाईँप्रति प्रगाढ छ होइन? जता भिड त्यतै तपाईँ जता त्यतै भिड देखिरहेको छ, के भन्नुहुन्छ?
खुसी लाग्छ। अब यो टिमअपसँग टाइअप हुनु नै मेरो लागि ठुलो कुरा थियो होइन। र 17 गतेबाट धेरै फ्यान फलोइङ कमाएको छु र अब दाल भात तरकारीबाट अझ यसको डबल हुन्छ भन्ने आशा गरेको छु।
यहाँको परिवारले चाहिँ यो फिल्म हेर्न भ्याउनु भएको छ कि छैन? हरिवंश सर के छ?
आइतबार हेर्ने।
हजुर, आइतबार हुन्छ तपाईँहरूको परिवारमा फ्यामिलीका सबै मानिसहरू?
आइतबार।
मेरो मिसेसको बुवा, म आमा र दाई भाइ सबै गरेर होला 20-25 जना जति हुनुहुन्छ होला उहाँहरू। त्यसपछि मेरो दिदीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई देखाउनुपर्छ।
यता किरण सर होइन, तपाईँहरूको फ्यामिलीले चाहिँ कहिले फिल्म हेर्ने तयारी गरिराख्नु भएको छ? अहिले दर्शकको त चाप देखिरहेको छ हलमा।
यो दर्शकको चाप हुन्जेल दर्शकलाई नि समय दिनुपर्छ होइन। अब मेरो विचारले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यी 4 दिनमध्ये एक दिन परिवारलाई, एक दिन आफ्नो घर परिवारलाई, एक दिन ससुरालीलाई, एक दिन मामुघरलाई, किनभने यो प्रत्येक घरको कहानी भएको कारणले गर्दा परिवारले मात्रै हेरेर हुँदैन, मामुघरको मान्छेले पनि हेर्नुपर्छ। ससुराली, काका, ठुलोबाउ, माइलो बाउ, मित घर होइन, मित छोरी, ज्वाइँ, जेठान सबैलाई बोलाएर देखाउँछु मैले, किनकि यो प्रत्येक घरको कहानी हो, यो घरको कथा हो। त्यसले गर्दा सबैले हेर्नु जरुरी छ। र सबैभन्दा बढी फ्यामिली परिवार र दर्शकहरूको धेरै ठुलो आशीर्वाद हिजो दुई तिनवटा हलमा हामीले हेऱ्यौँ। तिनवटा हलमै हाँसोको मेरो विचारले काहीँ काहीँ अब भन्ने यो ज्यादै भने जस्तो हुन्छ है, त्यो चिच्चाहट कोलाहल छ हाँसोको, एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा। त्यसले गर्दाखेरि दर्शकहरू आएर हेरिदिनु हो भने उहाँहरूको पैसाको 100% सदुपयोग हुन्छ। अरू बाँकी कुरा भने चाहिँ तपसिलका कुराहरू हुन्।
मलाई एउटा प्रश्न गर्न मन लागिरहेको थियो होइन, दर्शकहरू हाँसेको हाँसै ज्यादा हुनुहुन्थ्यो, इन्टरभल अगाडि त अझ त्यो क्रम बढी नै छ। तपाईँको फिल्ममा कतिपटक दर्शक हाँस्छन् होला, एउटा यो प्रश्न छ, याद गर्नु भएको छ तपाईँले?
अन्दाजी भन्दा मिल्छ, मैले गनेको छैन, भाइलाई भन्न त सहिलो हुन्छ, यही प्रश्न मैले गरेँ भने तपाईँले पनि पर्नुहोस् है गरिहाल्नुहुन्छ होइन।
अन्दाजी
मेरो विचारले 150 पटकभन्दा माथि हाँस्नुहुन्छ।
हरिवंश
अनि हाँसोको फ्लो चाहिँ 50भन्दा माथि, हाँसोको फ्लो चाहिँ त्यो रेन्जभन्दा माथि यहाँ आएर होइन 90को रेन्जमा हुन्छ, 50भन्दा माथि। अनि 50% चाहिँ हाँसोको रेन्ज भयो, अनि 25% चाहिँ यो चाहिँ 50 हाँसेर देखाउनु पर्यो।
अनि अर्को ठुलो, अनि ठुलो चाहिँ
अनि अरू यो ठुलो चाहिँ अघि नै यो चाहिँ 75% छ, के अरे 50% छ,
आज चाहिँ तपाईँ चाहिँ कतिपटक हाँस्नुभयो होला आफ्नै फिल्म हेरेर होइन, ननाटिकन भनिदिनु।
सबभन्दा बढी उयो हाँसिया हो।
म फर्स्ट डे त्यो हामी सँगै हेरेकै हो, हाम्रो पत्रकार साथीहरूसँगै हेरेको मैले, र सबभन्दा बढी हाँस्ने हलमा सायद मै नै थिएँ होला, किनकि मलाई सानो सानो कुराले नै एकदम छिटो हाँस उठाउँछ होइन। र त्यो मैले हेरेकै थिएन, अब काम गर्दा सँगै यस्तो डायलग पनि रहेछ है, मैले यादै नगरेको हुने सिनमा म हुँदा पनि। अनि हरिबाको त्यो इनोसेन्ट पन होइन, अनि हरिबाले बोल्दा निर्तादीले बोल्दा म थ्रु आउट हाँसेको छु कि, सो म एकदम हाँसेको छु।
अब फाइनली स्क्रिप्ट तपाईँकै हो होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब हाँसोको कुरा गर्ने हो भनेदेखि मनन गर्ने चाहिँ र मनमा हाँस्ने चाहिँ सिनेमामा मेरो विचारमा हजारौँपल्ट हुन्छ होला होइन। तर खित्का छोडेर हाँस्ने चाहिँ टिकट म्याक्सिमम् 400 हुन्छ टिकट दर होइन, 400 पल्ट चाहिँ खित्का छोडेर हाँस्नुपर्छ जस्तो लाग्छ मलाई।
पुष्पजी के भन्न चाहनुहुन्छ दर्शकको माया प्राप्त गरिराख्नु भएको छ?
हजुर, दर्शकहरूले इन्जोय गरिराख्नु भएको छ। धेरैजनाको रेस्पोन्स के आइरहेको छ भने मेरो फ्यामिलीमा पनि यस्तै छ, मेरो राति राति मेरो मम्मी ड्याडी पनि यस्तरी झगडा गर्नुहुन्छ भनेर जुन चाहिँ रेस्पोन्स आइरहेको छ, उहाँहरूसँग रिलेटेड भइरहेको छ, त्यो चिजमा चाहिँ मजाले इन्जोय गरिराख्नु भएको छ। हाँसोको प्रकारहरू दाइले भनिसक्नु भयो।
डाइरेक्टर साहब के एकदम
अगाडि आउनु पर्यो, डाइरेक्टर साहब अगाडि आउनु। हामीले तपाईँको जनमानससम्म जे पुर्याउन खोजेका छौँ स्क्रिप्टको थ्रुबाट होइन, त्यो कुरा हामीले 100मा 100% नै सक्षम भएको छौँ हाम्रो टेक्निकल तर्फबाट। र दर्शकहरूले हामीले सोचेभन्दा बढी राम्रो रेस्पोन्स दिइरहनु भएको छ, खुसी हुनुहुन्छ उहाँहरू।
यो चाहिँ तैँले मलाई सोधे होला होइन, केसी भएको कारणले ए
होइन, मै भनिदिन्छु होइन, के अरे यस्तो हो, तपाईँको दृष्टिकोण भनेको प्रत्येक व्यक्तिको फरक फरक हुन्छ होइन, सबैले आफ्नो तपाईँको भ्यू राख्न पाउनुपर्छ, त्यही हो।
हामीले उहाँलाई रेस्पेक्ट गर्छौँ।
म त 100%।
किरणजी केही बोल्न खोजिराख्नु भएको छ?
सिधै बोल्नु खोजिरहेको छ नि यहाँ ओभरटेक होला भनेर चाहिँ। अब तपाईँको घरमा पनि भात पकाउँदाखेरि कहिलेकाहीँ पानी बढी भएर गिलो भएको हुनसक्छ, तर उद्देश्य तपाईँको भात पकाउने थियो। तपाईँको घरमा पनि कहिलेकाहीँ मासु पकाउँदाखेरि झोल बढी अथवा चिल्लो खसीको मासुमा आफैमा चिल्लो, त्यसमा पनि बढी चिल्लो हालेर अलिकति चिल्लो बढी भएको हुनसक्छ, तर सम्पूर्ण खानै नराम्रो त होइन नि। त्यसकारणले एकजना मान्छेको क्रिटिक्सको पोइन्ट अफ भ्यूबाट उहाँले आफ्नो कुरा जाहेर राख्न सक्नुहुन्छ, तर आह्वान गर्न सक्नुहुन्न। किनकि यो भनेको कुनै नेपाल सरकारले महासञ्चारले बनाएको दाल भात तरकारी हेर्नको लागि व्हिप जारी गरेको होइन, स्वस्फूर्ति आउनुभएको हो। हाम्रो ब्यानर, हाम्रो नाम, हाम्रो कामले गर्दाखेरि, त्यसले गर्दाखेरि अब कोही व्यक्तिलाई अलिकति गिलो लाग्न सक्ला, कोही व्यक्तिलाई अलिकति तरकारी अलिकति बढी पाक्यो हुन सक्ला, कसैलाई चाहिँ अलिकति भात चाहिँ अलिकति फुर्र भएन, भर्सेन भन्ने हुन्छ नि, भएन हुनसक्छ होला। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। त्यस कारणले यी कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात राख्नुपर्छ। उहाँले पनि बुझेरै लेख्नुभयो होला। आउँदा दिनहरूमा उहाँको कुरालाई शिक्षा लिएर अझ बढी राम्रो गर्ने कोसिस गरिरहेको छौँ। तर दर्शकको जुन जनसागर, जुन त्यो अपेक्षा र दर्शकको जुन भिड हेर्दाखेरि चाहिँ दर्शकहरूले 100मा 100 नम्बर दिया फिल भइरहेछ। त्यति होइन भाउ, एनाउन्स गऱ्यौँ, नाम गऱ्यौँ, त्यो दिनदेखिको लिएर आज रिलिजको सेकेन्ड डेसम्म पनि त्यत्तिकै साथ सहयोग सल्लाह पाएको छौँ। हरिवंशको शब्दसाबाट लिएर भन्ने हो भने चार अमल यो शिर झुकाएर नमन गर्न चाहन्छु। र यसपछि हामी केएल टावर जाँदैछौँ। केएल टावरबाट हामी अष्टनारायण जान्छौँ, अष्टनारायणबाट बिजी सिनेमा हल जान्छौँ बस पार्क, त्यसपछि आएर अनि के अरे कमल पोखरीको सिभिल मल आउँछौँ, अनि कुमार हल आउनु जान्छौँ, अनि त्यसपछि राजारामलाई घरमा छोड्दै अनि घर आइन्छ हामी।
Thank you.
Thank you.